कुनै कम्पनीले यदि डिभिडेन्डको रूपमा बोनस सेयर दिँदैछ भने बोनस सेयर पछिको मूल्य समायोजन मूल्य कसरी निकाल्ने, एकदम सजिलो तरिकाले हामी निकाल्न सक्छौँ। जस्तो यहाँ उदाहरणको लागि यु हेवाको अघिल्लो दिनको कारोबार एलटिपी चाहिँ अघिल्लो दिन बुक क्लोजको अन्तिम दिनको अन्तिम मूल्य एलटिपी चाहिँ थाहा हुनु पर्यो। त्यो थाहा भएपछि त सजिलै निकाल्न सक्छौँ। जस्तो हिजो यु हेवाको 624 रुपियाँ अन्तिम एलटिपी थियो भने उसले दिँदैछ 15%को डिभिडेन्ड अर्थात् बोनस है, डिभिडेन्डमा पनि बोनस 15% दिँदैछ भने अब सजिलो तरिकाले हामी कसरी पत्ता लगाउन सक्ने भयो भन्दा 624 अन्तिम मूल्य छ, अब उसले 15% बोनस दिने हो भने अब कसैसँग चाहिँ एक किता छ भने उसको 1.15 हुने भयो नि त, थपिएर आउँछ नि त होइन। हो, त्यो मूल्यलाई डिभाइड गर्दाखेरि एक थपिएको बोनस सेयरले पनि डिभाइड गरिदिने बित्तिकै आइ नै हाल्छ है। सिम्पल छ, 624 एलटिपी थियो, उसको बोनस सेयर एक मानिलिउँ एक किता चाहिँ उसँग थियो भने उसको 1.15% भएर आउँछ बोनस सेयर भने 1.15ले डिभाइड गर्दा जति आउँछ त्यही नै हो। सिम्पल तरिका छ बोनस सेयर पछिको एडजस्टमेन्ट प्राइस कति हुन्छ भन्ने कुरा। जस्तो कुनै कम्पनीले 5% मात्रै दिँदैछ भने चाहिँ कति हुन्छ त भन्ने कुरामा आउँछ होइन। यदि 5% दिँदैछ भने एक किताको 1.05 हुने भयो नि त, अर्थात् 100 किता छ भने 105 हुने भयो भने जस्तै 1.05 किता चाहिँ उसको बोनस सेयर पछि हुने भने डिभाइड गर्दाखेरि जति प्राइस छ त्यसलाई 1.05ले डिभाइड गर्दा जति आउँछ त्यही नै हो। मुख्य चुरो कुरो चाहिँ के हो भने नि, तपाईँले बोनस पाउनुहुन्छ, बोनस पाएपछिको जति किता हुन्छ नि त्यो किताले तपाईँको एलटिपीमा भएको प्राइसले जति आउँछ त्यति बराबर हुनु पर्यो भन्ने कुरा नै हो। जस्तो तपाईँले बोनस 15% पाउनुभयो, 15 किता थपेर आयो भने 15 किता तपाईँको 100 किता तपाईँसँग थियो, 15 किता थपेर आयो, 115 भयो भने 115 किता बेच्दाखेरि तत्कालको एलटिपीको प्राइसमा बेच्दाखेरि त्यति नै पैसा चाहिँ हुनु पर्यो, तपाईँले जतिमा किन्नु भएको थियो त्यतिमा चाहिँ हुनु पर्यो भन्ने कुरा हो।